यसको वर्किङ नोट नम्बर 5 मा काम गर्नुपर्ने हुन्छ। ल गरौँ। 5 number, cost of trading stock equal to, अब एक्जाममा यसरी नलेख्नु, एक्जाममा पहिला माथि कस्ट अफ ट्रेडिङ स्टक ब्राकेटमा COTS लेखिदिनु, अनि उतापट्टि चाहिँ फुल फर्मै लेख्नुपर्छ, COTS मात्र लेखेर हुँदैन है। उतापट्टि यो फर्मेटमा चाहिँ कस्ट अफ ट्रेडिङ स्टक नै लेखिदिनु। अब यहाँ दुईचोटि कस्ट अफ ट्रेडिङ स्टक लेख्न झ्याउ लाएर वर्किङ नोटमा चाहिँ साइडमा COTS लेखेर यो COTS लेखिदिएको। इक्वल टु फर्मुला कहिले पनि घोक्ने होइन, क्वेसन हेर्ने हो। क्वेसनमा पहिला ओपनिङ स्टक छ भनेपछि यहाँ पनि के लेख्नु पर्यो? Opening stock. तर ओपनिङ स्टकमा के छ? ओपनिङ स्टकमा स्टार छ भनेपछि मैले यहाँ पनि स्टार लेखिदिएँ। अनि त्यसपछि प्लस पर्चेज, प्लस पर्चेज। अब एक्जाममा स्टार लेख्नु परेन, अहिले प्र्याक्टिस गर्दाखेरि चाहिँ यो पर्चेजमा पनि स्टार लेखियो, यहाँ पनि काम केही गडबड छ है भनियो। अनि क्यारिएज, थर्डमा क्यारिएज जसमा स्टार छैन। त्यसपछि अर्को कस्टम ड्युटी, यहाँ प्लस कस्टम ड्युटी पनि गर्न पर्यो। त्यसपछि फोर्थमा ग्रस प्रफिट बिडी, यो त समात्नै पाइँदैन। अनि त्यसपछि माइनस क्लोजिङ स्टक। ल क्लोजिङ स्टकमा डबल टिक बनाएको थियौँ, डबल टिक पनि लाग्यो। अब क्लोजिङ स्टकमा पनि स्टार छ। मनमा नै के सम्झिनु भने, मनमा नै के सम्झिनु, यो दुईटा जुन स्टक छ, यो स्टक दुईटा स्टक चाहिँ कि त ओभर भ्यालुड हुन्छ कि त अन्डर भ्यालुड हुन्छ हाम्रो क्वेसनमा। र ओभर भ्यालुड अथवा अन्डर भ्यालुड बाई अमाउन्ट पनि हुनसक्छ, अनि over valued under valued by percentage हुन पनि सक्छ है त। एकचोटि फेरि याद गरौँ, कुनै स्टक है त ओपनिङ होस् अथवा ओपनिङ स्टक होस् अथवा क्लोजिङ स्टक होस्, यो कि त over valued or under valued by के हुनसक्छ, बाई एउटा पर्सेन्टेज हुनसक्छ, कि त over valued under valued by amount हुनसक्छ। अब बाई पर्सेन्टेज हो भने चाहिँ फर्मुला के हो भने क्वेसनमा दिएको स्टकको अमाउन्ट, क्वेसनमा दिएको स्टकको amount into 100 upon 100 plus minus rate है त। प्लस साइन कति बेला चुज गर्ने, माइनस साइन कति बेला चुज गर्ने भन्दा यदि ओभर भ्यालुड हो भने प्लस साइन चुज गर्ने, यदि अन्डर भ्यालुड हो भने माइनस साइन चुज गर्ने। अनि बाई अमाउन्ट हो भने, यदि बाई अमाउन्ट हो भने यो लेखिसकेका छौँ, क्वेसनमा दिएको स्टकको भ्यालु अनि प्लस माइनस त्यो अमाउन्ट है त, यो अमाउन्ट। अब यो बाई अमाउन्टमा चाहिँ प्लस साइन र माइनस साइन कति बेला चुज गर्ने भन्दाखेरि ठ्याक्क उल्टो हुन्छ। ओभर भ्यालुड हुँदाखेरि प्लस चुज गरिन्थ्यो उतापट्टि, तर यता चाहिँ ओभर भ्यालुड हुँदाखेरि चाहिँ माइनस चुज गर्नुपर्ने हुन्छ र अन्डर भ्यालुड हुँदाखेरि चाहिँ प्लस चुज गर्नुपर्ने हुन्छ। किनभने जस्तो ओभर भ्यालुड बाई 10,000 भन्नुको मतलब के हो भन्दा, जस्तै क्वेसनमा रहेछ स्टक चाहिँ रहेछ क्वेसनमा 90,000, अनि तल चाहिँ के भन्यो भन्दाखेरि ओभर भ्यालुड बाई 10,000 भन्नुको मतलब हाम्रो जुन स्टकको जुन भ्यालु छ यो चाहिँ ओभर भ्यालुड हो है, यो चाहिँ अलिक बढी छ है, यसको भ्यालु 10,000ले बढी छ है भनेर भनेको हो। भनेपछि एक्चुअल भ्यालु यसको कति रहेछ त 80,000 रहेछ। कसरी निकाल्ने भन्दा क्वेसनमा दिएको रकमबाट जतिले ओभर भ्यालुड भएको त्यति घटाइदिने हो। त्यही भएर ओभर भ्यालुडमा चाहिँ माइनस चुज हुन्छ कति बेला, यदि बाई अमाउन्ट हो भने। तर यदि बाई पर्सेन्टेज हो भने चाहिँ यो साइनमा ध्यान दिनु पर्यो, ओभर भ्यालुड हुँदाखेरि चाहिँ प्लस साइन चुज गर्ने हो। यति चाहिँ याद गर्नु पर्यो। ल अब यति याद भयो भने यसमा झुक्काउनु कुरो केही पनि छैन अरू। अब यो क्वेसनमा हेरौँ, बाई अमाउन्ट हो कि बाई पर्सेन्टेज हो हेरौँ है त। ल ओपनिङ स्टक र closing stock were over valued by 50,000 each भनेको छ है। इच भनेपछि प्रत्येक स्टक 50,000ले ओभर भ्यालुड छन् भनेको छ। ओभर भ्यालुड बाई 50,000 भनेपछि के गरिदिने, सिम्पल माइनस गरिदिने, सक्यो। बाई अमाउन्ट हो नि त, बाई अमाउन्ट हो भने त त्यो स्टकको भ्यालु प्लस माइनस त्यो ओभर भ्यालुड अथवा अन्डर भ्यालुड अमाउन्ट। ल अब भनेपछि के गर्नु पर्यो भने क्वेसनमा ओपनिङ स्टक कति दिएको छ, 150।
1,50,000 दिएको छ। तर यो 1,50,000 भनेको त स्टारवाला अमाउन्ट हो। स्टारवाला अमाउन्ट भनेपछि एडजस्टमेन्ट गर्नुपर्छ। अहिले ओभर भ्यालुड बाई 50,000 भनेपछि माइनस कति गरिदिने? 50,000 गरिदिने, सकिहाल्यो। ओपनिङ स्टकको काम यति नै हो। प्लस यता म क्लोजिङ स्टकको पनि काम गर्छु, माइनस क्लोजिङ स्टकको पनि के गरिदिने? माइनस 50,000 गरिदिने। र क्लोजिङ स्टकको भ्यालु क्वेसनमा कति छ? 3 लाख छ, 3 लाख छ। ल अब पर्चेजको काम गरौँ। यो पनि स्टारवाला थियो, त्यही भएर एडजस्टमेन्ट गर्यो। अब पर्चेज पनि क्वेसनमा दिएको पर्चेज भनेको त 15 लाख रहेछ। क्वेसनमा 15 लाख भनेर पर्चेज दिएको छ, तर यहाँ पनि स्टार छ भनेपछि 15 लाख मात्र लेखेर त भएन। अब मनमा नै के सम्झिनु, जहिले पनि पर्चेजमा जब स्टार लाग्छ तब माइनसै गर्ने हो। माइनस गरेर केलाई आउट गरिदिने भन्दा फिक्स्ड एसेट पर्चेज को रकमलाई यहाँबाट आउट गरिदिने हो है त। यहाँ त यो पर्चेज भनेको त गुड्स पर्चेज गरेको रकम मात्र लेख्ने हो। अब हामीले 15 लाख बराबरको गुड्स पर्चेज गरेको रहेनछौँ कि यो 15 लाख मध्ये फिक्स्ड एसेट कति पर्चेज गरिएको रहेछ त्यसलाई फालिदिनु पर्यो। जस्तै अहिले पछि क्वेसनले यस्तो भन्न सक्छ, purchase includes 2 lakh purchase of furniture भन्यो भने के बुझ्नु पर्यो त? 15 लाख मध्ये 2 लाख चाहिँ फर्निचर किनिएको रहेछ भनेर बुझ्नु पर्यो। भनेपछि गुड्स कतिको किनियो त? 13 लाखको किनियो हो। अब अहिले के भन्छ यहाँ हेरौँ, ल हेरियो है त। The purchase amount, माथिको पर्चेज अमाउन्ट इन्क्लुडेड रुपिज 2 लाख, 2 लाख नै भन्यो। भनेपछि माथिको पर्चेज अमाउन्टमा 2 लाख चाहिँ के रहेछ त भन्दाखेरि माथिको पर्चेज अमाउन्ट पर्चेजमा पर्चेज कति छ? पर्चेज कति छ भन्दा 15 लाख। यो 15 लाखमा के इन्क्लुडेड रहेछ? मैले यहाँ वेयर भनेर लेखिदिएँ है अलिकति तल, वेयर यो 15 लाखमा रुपिज 2 लाख चाहिँ के किनेको रहेछ भन्दाखेरि 2 लाख चाहिँ पर्चेज अफ के रहेछ? पर्चेज अफ प्लान्ट रहेछ। पर्चेज अफ प्लान्ट रहेछ भनेको यो त फिक्स्ड एसेट पर्चेज हो नि त। फिक्स्ड एसेट पर्चेज गरेको रकम कहिले पनि ट्रेडिङ अकाउन्टको पर्चेजमा जाँदैन। ट्रेडिङ अकाउन्टको पर्चेज भनेको यो 15 लाख पर्चेज भनेको त गुड्स किनेको हुनुपर्ने हो, तर त्यो मध्ये 2 लाखको त गुड्स किनेको होइन रहेछौँ, प्लान्ट किनेको रहेछौँ। यहाँ क्वेसनले भन्यो। अनि कहिले किन्यो भन्दा अन भाद्र, भाद्रमा किन्यो भनेको छ। यो डेट किन दिएको होला भन्दा डेप्रिसिएसनको लागि। अनि अझै अगाडि the return down value मात्र भनेको भए के हुन्थ्यो? रिटर्न डाउन भ्यालु मात्र भनेको भए डेप्रिसिएसन बेसिस हुन्थ्यो, तर यहाँ ओपनिङ शब्द पनि जोडिएको छ। भनेपछि बिएडी को बी पनि दियो है, यहाँ बिएडी को बी पनि दियो, बिएडी को बी दिएको हो, यो डेप्रिसिएसन बेसिस दिएको होइन नि। फेरि हिजोको अस्तिको क्वेसनमा रिटर्न डाउन भ्यालु मात्र भन्थ्यो, त्यो भनेको डेप्रिसिएसन बेसिस दिएको हो। यहाँ त ओपनिङ डब्लुडिबी भन्यो नि त, त्यही भएर ओपनिङ भनेको त बिगिनिङ, त्यही भएर यसले बी दिएको हो, यसरी सम्झिनु पर्यो। भनेको डेप्रिसिएसनको लागि यहाँ इन्फर्मेसन दिएको रहेछ भन्ने कुरा बुझियो। अनि क्वेसनले आफैले भनेको छ charge depreciation as per income tax act भनेको छ, नभने पनि हामीले डेप्रिसिएसन त्यसरी नै निकाल्थ्यौँ। अब माथि डेप्रिसिएसन छ कि छैन? माथि यहाँ स्टाफ स्यालेरी छ, यहाँ अफिस एक्सपेन्स छ, यहाँ क्यारिएज आउटवार्ड छ, यहाँ एडभर्टिजमेन्ट छ, यहाँ वाटर छ, यहाँ जेनरल छ, प्रोभिजन छ, रिजर्भ छ, ब्याड डेप्ट छ, डोनेसन छ, अनि नेट प्रफिट सिडी छ। भनेपछि यहाँ के छैन? डेप्रिसिएसन रहेनछ क्वेसनमा है त। नभए पनि माथि क्वेसनमा डेप्रिसिएसन नभए पनि हामीले के भनेका छौँ, हुन त यहाँ चार्ज गर्नुहोस् भनेको रहेछ, यहाँ तल इन्स्ट्रक्सन दिएको छ। यो नभने पनि हामीले के गर्नु पर्थ्यो, प्लान्ट भन्ने त फिक्स एसेट हो, फिक्स एसेट रहेछ भनेपछि त्यसको डेप्रिसिएसन अवश्य हुन्छ। क्वेसन नभने पनि चार्ज गर्नुपर्ने हुन्छ। अब त्यसो भए ब्यालेन्स कति रह्यो त? ब्यालेन्स रुपिज 13 लाख चाहिँ के रहेछ त? गुड्स पर्चेज रहेछ, गुड्स पर्चेज। अनि हामीले के भनेका थियौँ भन्दाखेरि यदि पर्चेजमा फिक्स एसेट पर्चेज छ भने त्यसलाई घटाउनु भनेको थियौँ। भनेपछि कति घटाइदिनु पर्यो? यो 2 लाख घटाइदिनु पर्यो। कहाँबाट? यहाँबाट 2 लाख घटाउनु पर्यो। यो 2 लाख घटाएपछि यो फिगर कति हुन जान्छ? यो हुन्छ 13 लाख। यो 13 लाख उही गुड्स पर्चेज है त। अब त्यो माइनस गरेर बुझेन भने यसरी हाँगा बनाएर बुझेर गर्दा पनि भइहाल्यो। अनि हामीले के भनेको थियौँ, नोट सम्झिनु है। फिक्स एसेट पर्चेज छ भने दुईटा कुरा भनेको थियौँ। एउटा फिक्स एसेट पर्चेजलाई माइनस गर्नु, ठिक छ, त्यो गऱ्यौँ पनि, माइनस गऱ्यौँ र काम यत्तिकैमा सकिन्न। दोस्रो कुरा त्यो फिक्स्ड एसेट पर्चेजको काम चाहिँ कहाँ गएर गर्नु? डेप्रिसिएसनमा गर्नु। डेप्रिसिएसनको बिएडी मध्ये यो ए को काम गर्दाखेरि गर्नु भनेको थियो है त। यति नोट सम्झिनु पर्यो। ल, यो चाहिँ कहाँ जान्छ भने यो चाहिँ डेप्रिसिएसनको वर्किङ नोटमा जान्छ र यो चाहिँ कहाँ जान्छ भने सिओटिएसमा जान्छ। 13 लाख सिओटिएसमा गइ पनि सक्यो। अब प्लस क्यारिएज कति दिएको छ? अब त माथि हेर्दै लेख्ने हो। क्यारिएज 50,000, कस्टम ड्युटी कति दिएको छ? 20,000। अब त्यो एन्सर आइहाल्यो। इक्वल टु यतापट्टि 1 लाख प्लस 13 लाख प्लस 50,000 प्लस 20,000 माइनस यो रकमबाट कति आयो? 2,50,000। एकैचोटि गरेला र बिग्रेला नि फेरि यहाँ माइनस इन्टु माइनस त फेरि प्लस हुन्छ नि, फेरि क्यालकुलेटरमा एकैचोटि टाइप गरिएला अनि बिग्रेला। ल, डाइरेक्ट नगरेर एक स्टेपमा मैले गरेँ। ल, अब कति आउँछ एन्सर यसको? 1 लाखमा 13 लाख जोड्दा 14 लाख भयो। त्यसपछि 14 लाखमा 2 लाख घटाउँदा 12 लाख भयो, 12,20,000। 12,20,000 यो। ल, अगाडि बढ्नु त। किताबले कति निकालेको छ त्यो किताब पनि हेरिहाल्नु। ठिक छ, 12,20,000 निकालेको रहेछ। ल, यताको पार्ट सकियो है। यो काम सकियो। अब स्टाफ स्यालेरी, स्टाफ पनि छैन एक नम्बर त। अर्को कुरा स्यालेरी जान्न भन्ने लिस्टमा पनि छैन भनेपछि स्यालेरी जान्छ। स्यालेरी कति बेला जान्न भने दुईटा अवस्थामा, एउटा ब्याङ्कबाट स्यालेरी नदिएको हो भने जाँदैन, अर्को कुरा चाहिँ कति बेला जाँदैन भने PAN, permanent account number PAN नभएको कर्मचारीलाई तलब दिएको हो भने त्यो पनि जाँदैन। अब त्यस्तो केही इन्फर्मेसन क्वेसनमा छैन, त्यस्तो इन्फर्मेसन हुन्थ्यो भने यहाँ तारा पनि लाग्थ्यो है त। तारा छैन भनेपछि 2 लाख जस्ताको जस्तै। स्यालेरीमा बढीमा हामीलाई त्यसरी झुक्काउने हो, अहिले झुक्काएन। अफिस एक्सपेन्सेसमा तारा पनि छैन, अफिस एक्सपेन्सेस जाँदैन भन्ने लिस्टमा पनि छैन भनेपछि अफिस एक्सपेन्सेस पनि गयो। नेक्स्ट, क्यारिएज आउटवार्ड पनि जान्छ, तारा पनि छैन। क्यारिएज आउटवार्ड 10,000, तारा पनि छैन, नजाने लिस्टमा पनि पर्दैन। ल, एडभर्टिजमेन्ट तारा पनि छैन, नजाने लिस्टमा पनि पर्दैन भनेपछि यो पनि जान्छ। एडभर्टिजमेन्ट कति हो? 15,000। कन्टिन्यू, उतापट्टि कन्टिन्यू। वाटर एन्ड इलेक्ट्रिसिटी तारा पनि छैन, जान्न भन्ने लिस्टमा पनि छैन भनेपछि जान्छ। वाटर एन्ड इलेक्ट्रिसिटी भित्री कलममा मैले लेख्ने कति? 20,000। ल, यो 1 मिनट बाँकी छ, एन्ड भयो भने जोइन गरिहाल्नु त्यही लिङ्क हो है। ल, रिजोइन गरौँ, त्यसपछि काम गरौँ अरू, किनभने जेनरलमा स्टार छ, स्टारवाला ठाउँमा आइयो नि त।
Recording in progress.
ल, अब वर्किङ नोटमा जाऊँ। Working note number 6, working note number 6 के को लागि गर्नु पर्यो त? यो जेनरल एन्ड लिगल एक्सपेन्सेसको लागि। जेनरल एन्ड लिगल एक्सपेन्सेस 25,000 पहिला यहाँ लेखिहालौँ। जेनरल एन्ड लिगल एक्सपेन्सेस 25,000, ल यो लेखियो। अब इन्फर्मेसनले के भनेको छ हेरौँ है त। इन्फर्मेसनले के भनेको छ अनि हाँगा बिगा कस्तो बनाउने हेरौँ। इन्फर्मेसनले तल बोलेको छ कता भन्दा, अनि एउटा कुरा यो पर्चेजमा मैले एउटा मात्र टिक लगाएँ यो लाइनमा, किन? किनकि आधी काम मात्र सकियो नि त, 2 लाखलाई माइनस गर्ने काम त सकियो, तर अहिले पछि डेप्रिसिएसन काम बाँकी छ, त्यही भएर एउटा मात्र टिक लगाएँ है, आधी काम सकियो भन्ने सङ्केत हो त्यो। माथि यसको सम्पूर्ण काम सकियो, डबल टिक। अझै तल जाऊँ, अझै तल हाम्रो अर्को इन्फर्मेसन कहाँ छ भन्दा यहाँनिर, यहाँ पनि डबल टिक लगाइदिइहालौँ, यसको काम सकाउनु खोजेको हो। के भनेको छ भने fire insurance premium of rupees 5,000 was included in general and legal expenses. के भित्र इन्क्लुड भएको हो भन्दा जेनरल एन्ड लिगल एक्सपेन्सेस भित्र चाहिँ इन्क्लुड भएको हो। अरू बेला के भन्थ्यो? अरू बेला general and legal expenses included भन्थ्यो। अहिले चाहिँ अरू बेला के भन्थ्यो भने अरू बेला यसरी भन्थ्यो information, general and legal expenses includes के भन्थ्यो? Fire insurance premium, fire insurance premium rupees 5,000। अरू बेला यसरी भन्ने कुरोलाई अब अहिले अलिकति घुमाइदिएको मात्र हो, शब्द घुमाइदिएको हो है त। अरू बेला यसरी भन्थ्यो क्वेसनले, अरू बेला यसरी भन्दाखेरि हामीले वर्किङ नोट मजाले बनाएका थियौँ। अहिले के भनिदियो भन्दाखेरि सिम्पल, तर अहिले चाहिँ के भन्यो, यो पनि कपीमा लेख्नु है। तर अहिले के भन्यो भन्दाखेरि fire insurance premium rupees 5,000 was included in general and legal expenses भन्यो। भनेपछि सिम्पल यसलाई अङ्ग्रेजी मात्र चेन्ज गरेको हो, यो भनेको इङ्ग्लिसको त्यो अलिकति ऊ मात्र चेन्ज हो। यो इङ्ग्लिस हो है, यो ट्याक्स होइन, यो त इङ्ग्लिस हो। भनेपछि अब मैले योभन्दा बढी केही पनि बोल्नु परेन, अब बुझिहालियो, थिम बुझिहालियो। जस्ट इङ्ग्लिसको त्यो शब्दहरू मात्र अलिकति चेन्ज, ग्रामर मात्र चेन्ज गरेको रहेछ, अरू केही पनि रहेनछ यसमा। भनेपछि के गर्नु पर्यो? जेनरल एन्ड लिगल एक्सपेन्सेस भित्र के पनि रहेछ, रुपिज 5,000 चाहिँ के रहेछ, फायर इन्सुरेन्स प्रिमियम रहेछ, फायर इन्सुरेन्स प्रिमियम रहेछ। भनेपछि वास्तवमा भनेपछि ब्यालेन्सिङ फिगर अर्थात् 20,000, यो 20,000 चाहिँ के रहेछ वास्तवमा जेनरल एन्ड लिगल एक्सपेन्सेस रहेछ। अब विचार गर्नु, यो खर्च पनि अलाउड हो, अर्को खर्च पनि अलाउड हो। भनेपछि हाम्रो स्टेप वानमा त दुइटै गयो, हाम्रो स्टेप वानमा त 25,000 नै गयो, 25,000 नै गयो, तर फरक के भयो त, तर 5,000 फायर इन्सुरेन्स प्रिमियम भनेर गयो, 20,000 चाहिँ जेनरल एक्सपेन्सेस भनेर गयो। ल दुइटै अलाउड हो। भनेपछि फायर इन्सुरेन्स प्रिमियम भनेर कति गयो, 5,000 गयो। अनि जेनरल एन्ड लिगल एक्सपेन्सेस भनेर कति गयो त, जेनरल एन्ड लिगल एक्सपेन्सेस भनेर कति गयो त हाम्रो 20,000 गयो। Working note number 6।
वर्किङ नोट 6, यता पनि वर्किङ नोट 6, सकिहाल्यो। अगाडि बढौँ। ल, अब बाँकी जति पनि इन्फर्मेसन छन् एडिसनल इन्फर्मेसन, त्यो भनेको जस्तो एउटा डोनेसनको लागि छ, त्यो स्टेप 2मा ख्याल गर्ने हो। अर्को बिजनेस लस छ, त्यसको लागि फर्म्याटबाट सर्दै सर्दै जाँदा त्यसको आफ्नै ठाउँ छ, त्यहाँ आउँदाखेरि ख्याल गर्दा भयो। र अर्को इन्फर्मेसन भनेको डेप्रिसिएसनको बाँकी छ। तिनवटा एडिसनल इन्फर्मेसन आफ्नो घरमा बाँकी रहेछ। अब अगाडि बढौँ। अब त्यस पछाडि अर्को छ यहाँ प्रोभिजन फर ट्याक्सेसन। कुनै पनि प्रोभिजन अलाउड हुँदैन, त्यसमाथि अहिले त प्रोभिजन फर ट्याक्स हो। यो ट्याक्स प्रोभिजन भनेको ट्याक्स खर्च भनेको त हामी आफै निकाल्ने हो। लेखौँ, provision for tax is not an expense, expense होइन, अथवा is not an deduction, अथवा is not allowed as deduction. यसरी लेख्दा ठिक भयो, ट्याक्समा यसरी लेख्दा ठिक है। खर्चै होइन त भन्न पाइएन नि त, लेमेनले पनि फेरि आत्तेला है, त्यो खर्च त हो नि त है। त्यसले गर्दा यसरी लेख्दा अझै राम्रो, not allowed as deduction. अकाउन्टको लागि खर्च हो यो, तर ट्याक्सको लागि त कुनै पनि प्रोभिजन के होइन, खर्च होइन, अर्थात् डिडक्सन होइन। नेक्स्ट, रिजर्भ फन्ड। हामीले के भनेको थियौँ, रिजर्भ भन्ने नाम आयो भने तिनवटा है त, तिनवटा। यहाँ त रिजर्भ पनि नाम छ, अर्को फन्ड पनि छ। कन्टिन्जेन्सिज अनि रिजर्भ अनि त्यस पछाडि फन्ड, यो तिनवटा शब्द देखियो भने, अनि अर्को पिएल है त, यो चारवटा शब्द देखियो कि यो जाँदैन, कहीँ पनि जाँदैन। अहिले त यहाँ रिजर्भ पनि शब्द देखियो, फन्ड पनि देखियो, दुईटै शब्द देखियो। यो खर्च होइन के, यो खर्च होइन। रिजर्भ फन्ड भनेको के हो भने 5000 चाहिँ केही कुराको लागि छुट्याएर राखिएको रहेछ, भोलि केही आपद विपद आउँछ भनेर रिजर्भमा राखिएको पैसा हो यो। यो भनेको त सिम्पल प्रोफिटलाई, हाम्रो प्रोफिटको पोर्सनलाई एकैछिन सेभ गरेर राखेको, खर्च भइसकेको छैन कि, भविष्यको लागि, भविष्यमा केही विपद आइपर्छ कि भनेर राखेको, यो त आज खर्च भएको त होइन नि त। त्यसले गर्दा रिजर्भ फन्ड पनि जाँदैन। Is not allowed as deduction. ल, अब नेक्स्ट ब्याड डेप्ट। ब्याड डेप्टको केही इन्फर्मेसन छैन, के गर्ने भन्ने कुरा आयो। अब ब्याड डेप्टमा के गर्ने त? अब एजम्पसन गर्ने बाहेक विकल्प हुँदैन। 9 ब्याड डेप्ट दुईटा तरिका छ। अब किताब पनि हामीले यदि 3-4वटा किताब हेऱ्यौँ भने दुईटा एजम्पसन छ। के भन्दा कुनै किताबले 0% एजुम गर्छ, कुनै किताबले 100% एजुम गर्छ। हामीले चाहिँ 100% एजुम गर्ने जुन अवस्थामा पनि भनेर बढेका छौँ। तिनवटा तरिका छन् कि अब कोही टिचरले चाहिँ के भन्छ भने ब्याड डेप्टको केसमा चाहिँ क्वेसनले प्रिभियसली अलाउड पोर्सन दिएन भने 0% मान्नुहोस् भन्छ, अनि ब्याड डेप्ट रिकभर्डमा चाहिँ क्वेसनले दिएन भने 100% मान्नुहोस् भन्छ। किनभने खर्चलाई सकेसम्म जान नदिएको हो, इन्कमलाई सकेसम्म स्टेप 1मा जान दिएको हो, होइन? ट्याक्सलाई फाइदा हुने त इन्कम बढाएर हो नि त। इन्कम बढाउँदा फाइदा, ट्याक्स सरकारको एङ्गलबाट सोच्नु कि सरकारलाई त यो इन्कम बढ्यो भने ट्याक्स बढ्छ, अनि खर्च घटाउन सकियो भने पनि ट्याक्स बढ्ने हो नि त सरकारलाई। यो सरकारको हितलाई सोचेर कतिपय टिचरहरूले यसरी पनि गराउँछन्, यो रुल पनि देखिन्छ कुनै पनि टिचरको हकमा। अनि एउटा रुल यो हो। अनि अर्को थरी टिचर हुन्छन्, अर्को थरी बुक हुन्छन्, चुप्प लाएर के गर्छन्, जुनसुकै अवस्थामा चाहे ब्याड डेप्ट होस् चाहे ब्याड डेप्ट रिकभर्ड होस्, चुप्प लाएर कति पर्सेन्ट, 0% भन्ने चलन पनि छ। अनि अर्को रुल 3, रुल 3 चाहिँ ब्याड डेप्ट भए पनि ब्याड डेप्ट रिकभर्ड भए पनि क्वेसनले यदि अलाउड पोर्सन दिएन भने 100% मानिदिने भन्ने नियम छ। अब हामीले चाहिँ कुन नियमलाई फलो गऱ्यौँ भन्दा हामीले चाहिँ रुल 3लाई फलो गऱ्यौँ, तर मलाई एकदमै लजिकल चाहिँ यो रुल 1 लाग्छ। मेरो व्यक्तिगत विचारमा लजिकल चाहिँ रुल 1 हो, तर पनि मैले के भने रुल 1 लजिकल हो। भोलिको दिनमा मास्टर्स लेभलमा चाहिँ रुल 1बाटै पढ्नुपर्ने हुन्छ, तर ब्याचलर लेभलमा बिबिएस बिबिएमा चाहिँ हामीले रुल नम्बर 3बाट अगाडि जाँदा भयो, 100% भनेर सम्झ्यौँ।
ल, अब हेरौँ यसले के गरेको छ, हेरौँ है त। यसले पनि 100%नै गर्यो होला, यसले पनि 100% नै सोचेको रहेछ। यसको एजम्सन पनि ब्याड डेप्टलाई राख्यो भनेपछि 100%नै राखेको छ। यो पनि एजम्सन ब्याड डेप्ट रुपिस 15,000मा assume that 100% bad debt is allowed मात्र लेख्ने हो नि, फेरि प्रिभियसली होइन है। रिकभरको केसमा चाहिँ अलाउड प्रिभियसली, यसमा चाहिँ अलाउड मात्र शब्द लेखियो। सकियो। भनेपछि देयरफोर डिडक्सन कति हुने भयो? देयरफोर डिडक्सन इक्वल टु 15,000 मध्ये अलाउड पोर्सन कति त भन्दा 100%। क्वेसनले दिएन नि त, यो भनेको अलाउड पोर्सन भनेको 15,000 हुने भयो। ल सक्यो। ब्याड डेप्ट कति? 15,000। ल अरू के छ? डोनेसन छ, यो स्टेप टूमा जान्छ, प्लस त्यसमा एडजस्टमेन्ट पनि छ। अनि नेट प्रफिट सिडी त हामीले निकाल्ने हो। यो भनेको त हामीले स्टेप टूमा निकाल्छौँ। स्टेप टूको ट्याक्सको स्टेप टू भनेकै नेट प्रफिट हो नि त, र त्यसमा ट्याक्स लगाउने हो स्टेप थ्रीमा। यो त स्टेप टूमा निकाल्ने कुरो हो, यसको काम गरिँदैन। अब सबै काम सकियो भनेर मक्ख नपर्नु, किन? किनकि डेप्रिसिएसनको काम र रिपेयरको काम जहिले पनि के हुन्छ, सेकेन्ड लास्टमा डेप्रिसिएसन, त्यस पछाडि के त रिपेयर। ल अगाडि बढौँ। अब वर्किङ नोट नम्बर कति भन्दा 10। वर्किङ नोट नम्बर 10 मा अलाउएबल डेप्रिसिएसन। ल पार्टिकुलर्स अनि अमाउन्ट, कुन ब्लकको कुरा गरिएको छ यहाँ? प्लान्ट। प्लान्ट भने पछाडि कुन ब्लक हो? ब्लक डी हो। यो क्वेसनमा यो बिजनेसमा के छ त? फिक्स एसेट प्लान्ट मात्र छ है त। ल हेरौँ हामीसँग कुन फिक्स्ड एसेट छ भन्दा हामीसँग कुन फिक्स्ड एसेट छ? Plant only. यो बिजनेसमा प्लान्ट मात्रै छ भनेपछि प्लान्टको मात्र हामीले काम गर्ने। ल गरौँ। बी फर बिगिनिङ डब्लुडिबी अनि A for absorb addition, D for disposal. B कति छ हेरौँ त। बी क्वेसनले दिएको छ। मैले फेरि पनि भने यदि क्वेसनले डब्लुडिभी मात्रै भन्यो भने अघिल्लो क्वेसन जस्तै त्यो डेप्रिसिएसन बेसिस हो, तर ओपनिङ अथवा बिगिनिङ डब्लुडिभी भन्यो भने चाहिँ त्यो बिएडी को बी हो। यो क्वेसनमा ओपनिङ डब्लुडिभी अफ प्लान्ट 50,000 भनेको छ भनेपछि बी को भ्यालु भयो 50,000। अब ए भनेको एब्जर्ब्ड एडिसन। ए को फर्मुला के हो? ए को फर्मुला एसिपी। ए भनेको एडिसन, सी भनेको कस्ट, पी भनेको पर्चेज है त। जेसुकै रकम दियो, कस्ट इन्टु फ्र्याक्सन गर्नुपर्ने हुन्छ। अब हेरौँ कस्ट कति दिएको छ इन्टु फ्र्याक्सन कति राख्ने त। ल हेरौँ कस्ट 2 लाख छ है, 2 लाखलाई उताबाट निकालेको हो कि होइन? हामीले 2 लाख रुपैयाँ काहीँ कतै माइनस गरेको थियौँ भनेपछि त्यो त काहीँ पनि गएको छैन नि त अहिलेसम्म। अब त्यो कहाँ जान्छ? यहाँ जान्छ। 2 लाख रुपैयाँको प्लान्ट किनेको हो इन्टु कहिले किनेको हो? भाद्रमा किनेको भनेपछि 3/3 हुन्छ फ्र्याक्सन, भनेपछि यहाँ कति नै भयो? 2 लाख नै भयो। डी फर डिस्पोजल दिएको छैन भनेपछि ड्यास निल छ। दिए छैन भनेपछि कति सोच्नु पर्यो त? दिए छैन भनेपछि छैन, त्यही भएर दिएन भनेर सोचेको। अब आउँछ डेप्रिसिएसन बेसिस। डेप्रिसिएसन बेसिस आयो 2,50,000। अब इन्टु डेप्रिसिएसन रेट गरौँ। डेप्रिसिएसन रेट ब्लक डी को लागि कति हो? 15%। ल अब अलाउएबल डेप्रिसिएसन आयो 38,500। ल 37,500। Working note number 10, 37,500, सकिहाल्यो। अब रिपेयर, रिपेयर हाम्रो क्वेसनमा दिएको छ र? रिपेयर क्वेसनमा दिएको छ र? कहीँ भनेको छ र रिपेयर खर्च भनेर? न त पिएलमा भनेको छ, न त तलतिर एडिसनल इन्फर्मेसनमै दिएको छ। रिपेयर खर्च रहेनछ, यहाँ पनि टिक लगाइदिएँ ल। रिपेयर खर्च छैन भनेपछि यसको काम गर्नु परेन। अब आउने चिजलाई के भनिन्छ? पहिला त टोटल डिडक्सन पनि भनौँ। टोटल डिडक्सन्स, यो बिजनेसको डिडक्सन्स हो। ल, टोटल डिडक्सन कति आयो? 1592500। अब यसलाई यता पनि त लेख्ने भनेको थियौँ नि है, 20, 35, 0, 0, 0 यता पनि लेखिदिने, यसलाई पनि उता पनि लेखिदिउँ, 1592 500 भनेर उता पनि लेखिदिउँ। अब हाम्रो के आउँछ त? अब आउने चिजलाई भनिन्छ adjusted taxable income before business loss। कति आउँछ होला भनौँ त? इन्क्लुजनबाट डिडक्सन घटाइदिने। 442,500 आउनुपर्छ, किनकि अहिलेसम्म सल्युसन बुक र हाम्रो एजम्सन सेम सेम छ, एन्सर सेम आउनुपर्छ। 442,500 आउनु पर्यो। आयो कि आएन? ल भयो, यहाँसम्म भयो, यही आएको हो। ल भयो कि भएन?
भयो।
लेस, अब less business loss. Business loss छैन भने ड्यास राखिदिने, छ भने जति रकम छ त्यति राखिदिने हो। ल, बिजनेस लस 7 वर्षसम्मको राख्न पाइन्छ। स्पेसल इन्डस्ट्रीको हकमा 12 पनि पाइन्छ। अब स्पेसल स्पेसल इन्डस्ट्री होस् जे होस्, यहाँ 7 वर्षसम्मको राख्न पाइन्छ भन्ने सोचेको छौँ कि यहाँ लास्ट इयरको दिएको छ होइन।
20,000।
लास्ट इयर भनेको त 7 वर्षसम्मको त हो, 20,000 दिएको छ, यो राख्नु पर्यो। अब यहाँ यो नसोध्नु मलाई, जस्तै यहाँ is not adjusted भनेको भएर राखेको, यदि यहाँ is adjusted in above भने भए के हुन्थ्यो भनेर नसोध्नु, किनकि is adjusted भनेको भए माथि पनि हुन्थ्यो, माथि पिएलमा पनि बिजनेस लस हुन्थ्यो, दुई ठाउँमा हुन्थ्यो, माथि 20,000 तल एडजस्टमेन्टमा पनि 20,000 हुन्थ्यो है त। यो 20,000 भन्नुको मतलब बिजनेस लस त 20,000 हो र त्यो 20,000लाई माथि चाहिँ राखिएको छैन है भनेको छ र हामीले माथि पिएलमा देखेको पनि थिएनौँ है त। ल, अब जाने भयो, यो गइ पनि सक्यो है त। अब 20,000 घटाउने हो, यदि झुक्किन्छ घटाउने कुरालाई होइन, घटाउने कुरालाई यत्तिकै राख्दा झुक्किन्छ भने यहाँ ब्राकेट राख्दा पनि भयो। अब एटिआई के आउँछ? अब ATI for PCC and RND आउँछ। पिसिसी एन्ड आरएनडी कति आयो? 4,22,500, त्यही फिगर आयो। अब लेस पिसिसी र आरएनडीलाई घटाउने, पिसिसी एन्ड आरएनडी घटाउने छ र यो क्वेसनमा छैन भनेपछि कुनै पनि छैन नि त, सक्यो। अब इन्कम फ्रम के आउँछ? अब फाइनल्ली हाम्रो इन्कम फ्रम बिजनेस आउँछ कति? 422,500। अब यसमा के जोड्ने हो? इन्कम फ्रम इन्भेस्टमेन्ट जोड्ने। इन्कम फ्रम इन्भेस्टमेन्ट जोडिसके पछाडि के आउँछ? एसेसेबल इन्कम आउँछ। ल, एसेसेबल इन्कम आउँछ। यहाँ अलिक ठाउँ भएन है, सेक्सन 7, सेक्सन 9। ल, इन्कम फ्रम इन्भेस्टमेन्ट छ कि छैन? छ नि है, यहाँ पनि टिक लगाइदिउँ। इन्ट्रेस्ट अन जोइन्ट इन्भेस्टमेन्ट कति? 50,000। यो टोटल जोइन्ट इन्भेस्टमेन्टको टोटल इन्कम होइन, यो मेरो मात्र इन्कम हो। किन? यो मेरै इन्कम हो, किनभने यो पिएलमा छ नि त। यो पिएल कसको हो? मेरो हो नि त, बिजनेसम्यानकै पिएल त हो नि है त। भनेपछि जोइन्ट इन्भेस्टमेन्टमा त मेरो हिस्सा मात्र मैले स्टेपमा राख्ने हो, मेरो स्टेप वानमा राख्ने हो र पिएलमा छ भनेपछि त्यो मेरो हिस्सा नै हो। भनेपछि यहाँ सिधै कति राखिदिने? 50,000। बरु एक्जाममा चेक गर्ने मान्छेलाई बुझ्नको लागि साइडमा यहाँ के लेखिदिनु? इन्ट्रेस्ट अन जोइन्ट इन्भेस्टमेन्ट ब्राकेटमा लेखिदिँदा हुन्छ। भनेपछि कति आयो हाम्रो एसेसेबल इन्कम? 4,72,500। यही जोइन्ट इन्भेस्टमेन्टमा क्वेसनले कहिलेकाहीँ एडिसनल इन्फर्मेसनमा पनि दिन सक्छ है। यो कुरो एडिसनल इन्फर्मेसनमा कहिलेकाहीँ के भनिदिन सक्छ भने क्वेसनमा नदिएर माथि पिएलमा चाहिँ नदिने, इन्ट्रेस्ट अन जोइन्ट इन्भेस्टमेन्ट नदिएर के भन्न सक्छ? भन्न सक्छ यस्तो, interest on joint investment equal to 1,50,000, अनि हाम्रो सेयर चाहिँ हाम्रो प्रफिट सेयरिङ रेसियो, हाम्रो सेयर चाहिँ 33.33% थियो भन्यो भने चाहिँ के गर्नु पर्यो त? हामीले त अहिले हाम्रो इन्कम यहाँ राख्ने हो नि त। भनेपछि स्टेप वानमा के गर्नुपर्ने हुन्थ्यो यति बेला? टोटल जोइन्ट इन्भेस्टमेन्टबाट नाफा भएको यति हो, जसमध्ये 33.33% हाम्रो हो र यसरी कति आउँथ्यो? 50,000 आउँथ्यो। अहिले सिधै यही 50,000 हाम्रो हो नि त, यो हाम्रो 50,000 भएको भएर सिधै कहाँ दियो त? यसले पिएलमा दियो। हाम्रो पिएलमा हाम्रो पोर्सन यहाँ राखिदिएको हुनसक्छ है त। त्यसरी झुक्काउनु पनि सक्यो है, अघि मैले भनेको जसरी झुक्काउनु सक्छ कहिलेकाहीँ क्वेसनमा। अब एसेसेबल इन्कम आयो। अब अगाडि बढौँ स्टेप टूमा। अब स्टेप टूमा, स्टेप टूको कुन मात्रै हजुर,
सर, मलाई बिजनेस लसको एकचोटि फेरि भनिदिनु न।
बिजनेस लस, बिजनेस लस, यो business,
हजुर, profit and loss अकाउन्टमा दियो भने के हुन्छ भन्नुभएको?
ए बिजनेस लसलाई होइन, यस्तो भयो, कहिलेकाहीँ एडिसनल इन्फर्मेसनमा केही पनि नभनेर कहिलेकाहीँ चाहिँ के पनि गर्न सक्छ यसले क्वेसनले भन्दा पिएल अकाउन्टमै, यही क्वेसनमा पिएल अकाउन्टमा चाहिँ के भनिदिन सक्छ?
हजुर।
बिजनेस लस 20,000 भनेर दिन पनि सक्छ कि है त। यसरी दियो भने पनि के गर्ने यसलाई भन्दा डिडक्सनमा राख्ने होइन। बिजनेस लस 20,000 भन्यो भने हामीले त्यो डिडक्सनमा राख्न पाइएन। डिडक्सन मतलब यतातिर के, यो डिडक्सनको काम गर्दा यतापट्टि बिजनेस लसलाई नराख्नु, कहाँ नै राख्नु त, उसको आफ्नै ठाउँमा गएर 20,000 भनेर राखिदिनु। त्यसरी झुक्काइदिन सक्छ कहिलेकाहीँ। अनि अब माथि नदिएर एडिसनल इन्फर्मेसनमा दिएको भएर यहाँ के भनेको छ? Is not adjusted in above PL भनेको छ। भनेको माथि प्रोफिट एन्ड लस निकाल्दाखेरि यो 20,000 घटाइसकेको छैन है भनेको छ, मतलब भएन। जे होस्, पिएलमा भए पनि अथवा एडिसनल इन्फर्मेसनमा बिजनेस लसको इन्फर्मेसन भए पनि, जतासुकै भए पनि हामीले कहाँ राख्छौँ? बिजनेस लसको आफ्नै घर छ हो, त्यहाँ राख्छौँ। आफ्नो घर भनेको कहाँ हो त? इन्क्लुजनको काम गरेर डिडक्सनको पनि काम गरिसके पछाडि बल्ल बिजनेस लसलाई छुट्टै घटाइदिने हो। ल, अझै अगाडि बढौँ। स्टेप टू। स्टेप टूमा फेरि पनि particulars, section, amount, amount. Assessable इन्कमबाट यात्रा सुरु गरौँ। 472,500 लेस एउटा मात्रै यो छ डिडक्सन रिडक्सन मध्ये, इन्टायर डिडक्सन रिडक्सन मध्ये यहाँ एउटा मात्र छ, त्यो के हो? डोनेसन। डोनेसन भनेको सेक्सन कतिको? 12को। अब ध्यान दिनु, यहाँ त डोनेसन भनेको छ। अब यो डोनेसन त मान्छेलाई, संस्थालाई, जो पायो त्यसलाई गरेको हुनसक्छ 10,000 है त। हामीले हाम्रो यो डोनेसनमा के राख्ने हो? Donation to tax exempt entity राख्ने हो। ट्याक्स एक्जेम्प्ट इन्टिटीलाई अर्को भाषामा एप्रुभड इन्टिटी पनि भन्छ, एप्रुभड इन्टिटी पनि भन्ने गरिन्छ। ल, यो ध्यान दिनु है। टोटल डोनेसन राख्ने होइन नि यहाँ, यहाँ त टोटल डोनेसन राख्ने होइन, डोनेसन टु एप्रुभड इन्टिटी मात्र यहाँ राख्ने हो। र यसको फर्मुला के छ? लोवर अफ ए नम्बरमा 5% of assessable income minus contribution. Contribution to approve retirement fund छ त यहाँ? यो क्वेसनमा छैन। एसेसेबल इन्कम कति छ? 472,500 छ। यो कन्ट्रिब्युसन भनेको इम्प्लोइमेन्ट च्याप्टरमा चाहिँ हुन्छ।
472,500.
यो कन्ट्रिब्युसन कति बेला हुन्छ भने स्टेप वानमा पिएफ छ भने हुने हो विशेष गरी, अथवा बिजनेसमा पनि कहिलेकाहीँ हुनसक्छ। जस्तै बिजनेसम्यानले सिआइटीमा लगेर पैसा जम्मा गरेको छ भने त कन्ट्रिब्युसन टु सिआइटी त हुन्छ नि त बिजनेसम्यानको। बिजनेसम्यानको स्यालेरी नभएपछि पिएफ त हुँदैन, कन्ट्रिब्युसन टु इपिएफ त हुँदैन पक्कै पनि। तर कन्ट्रिब्युसन टु इपिएफ नभए पनि कन्ट्रिब्युसन टु सिआइटी त हुनसक्छ नि हो। तर यो क्वेसनमा कन्ट्रिब्युसन टु सिआइटी पनि छैन भनेपछि न त कन्ट्रिब्युसन टु इपिएफ छ न त कन्ट्रिब्युसन टु सिआइटी छ। त्यही भएर नर्मल्ली बिजनेस च्याप्टरमा चाहिँ यो कन्ट्रिब्युसनको भाग चाहिँ धेरैजसो अवस्थामा निल नै हुन्छ। ल, अब 5% अफ यति गर्दा कति रकम आयो? होइन, यस्तो हो नि त, इम्प्लोइको ट्याक्स क्यालकुलेसन गर्दाखेरि न त्यो मतलब गरिन्छ, यो त इम्प्लोयरको कुरा भइरहेछ नि त। यो त अहिले त इम्प्लोयर भनेको बिजनेसम्यानको कुरा भइरहेछ, बिजनेसम्यानको ट्याक्स क्यालकुलेसन गरिरहेछौँ नि त। कर्मचारीको ट्याक्स क्यालकुलेसन इम्प्लोइमेन्ट च्याप्टरमा गर्छ, कर्मचारीको त इम्प्लोइमेन्ट च्याप्टरमा गरिन्छ नि त। यो त बिजनेस च्याप्टर हो भनेपछि यो त कर्मचारी होइन, अफिसको चाहिँ ट्याक्स क्यालकुलेसन गरिरहेछौँ हामीले, अफिसको मालिकको ट्याक्स क्यालकुलेसन गरिरहेछौँ भनौँ न। ल, 23,625, 23,625 यति भयो। अब बी नम्बर, बी नम्बरमा एक्चुअल डोनेसन, यहाँ ध्यान दिनु। अब एक्चुअल डोनेसनमा कृतिकाले सोधेको क्वेसन पनि योसँग रिलेटेड। ल, हुन त यो केस हामीले इम्प्लोइमेन्टमा गरिसकेका थियौँ है, त्यो त्यहाँ पनि मैले भनेको थिएँ, त्यही पनि फेरि एकचोटि यहाँ यसरी नै लेखाइदिन्छु बरु। डोनेसनको काम गर्दा यहाँ एक्चुअल डोनेसन भनेको सबै डोनेसन राख्ने होइन। हेडिङ हेर्नु, कस्तो डोनेसनको कुरा भएको छ यहाँनिर, डोनेसन टु एप्रुभड इन्टिटीको कुरा भइरहेछ भनेपछि यहाँनिर सबै डोनेसन राख्ने होइन, donation to approved entity, approved entity अथवा donation to tax exempt entity राख्ने, सबै डोनेसन राख्ने होइन है त। एक्चुअल डोनेसनमा डोनेसन टु एप्रुभ इन्टिटी राख्ने हो भनेपछि यहाँ के भनेको छ? 40%, 40% of donation was not approve by IRD भनेको छ। भनेपछि यो 10,000 मध्ये 40% not approve भनेपछि के भयो त? 40% not approve रे।
Not approve भनेपछि 60% मात्र के हो त? एप्रुभ हो। यहाँ चाहिँ के वाला राख्ने हो? एप्रुभवाला, एप्रुभड इन्टिटीलाई दिएको अर्थात् एप्रुभ डोनेसन मात्र राख्ने हो। भनेपछि 10,000 टोटल डोनेसन भए तापनि एप्रुभ चाहिँ कति रहेछ त? 60%। भनेपछि यहाँ कति राख्ने हो त? 6,000 मात्रै राख्ने हो। अब नम्बर सी, नम्बर सीमा म्याक्सिमम लिमिट, म्याक्सिमम लिमिट त हामीलाई थाहा छ कति? 1 लाख। सक्यो। अब सानोलाई छानो गरेपछि आउँछ हाम्रो 6,000 सेलेक्ट भयो। सेक्सन 12 कति सेलेक्ट भयो त? 6,000। यो 6,000 त घटाउने हो, मैले यस्तो साइन दिएँ है। यहाँ आएर ट्याक्सेबल इन्कम कति आयो त? 472,500बाट 6,000 घटाउँदा कति हुन्छ? ल 466,500 हुन्छ। सकिहाल्यो। यसले कति निकालेको छ हेरौँ, त्यति नै निकालेको छ है त। अगाडि बढाउँ त। अब स्टेप 3, अब स्टेप 3 को tax liability slash tax payable particulars section amount amount. ल सोल प्रोप्राइटरसिप हो नि होइन, भनेपछि स्ल्याब ट्याक्सेसन लाउनु पर्यो। Slab taxation for sole proprietorship on कति? यदि इन्टिटी हुन्थ्यो अर्थात् पार्टनरसिप अथवा कम्पनी हुन्थ्यो भने चाहिँ फ्ल्याट ट्याक्सेसन लाउँथ्यौँ। फ्ल्याट ट्याक्सेसन भनेको अरू केही पनि होइन, यो रकममा इन्टु 25% गर्ने हो है त। लेटेस्ट बिबिएममा चाहिँ गतभन्दा अझै गतमा चाहिँ पार्टनरसिप अर्थात् इन्टिटीको क्वेसन सोधेको थियो र त्यति बेला मैले एउटा कलेजमा पनि पढाएको थिएँ। ट्याक्स विद्यार्थीहरूले चाहिँ त्यहाँ चाहिँ बिगारेछन् कि 25% गर्दैन, बिर्सेको रहेछन् उनीहरूले। त्यही भएर क्वेसनमा ध्यान दिनुपर्छ। मेरो क्वेसन भनेको सोलको हो कि नेचुरल पर्सनको हो कि सोल प्रोप्राइटरसिप अर्थात् नेचुरल पर्सनको हो कि इन्टिटीको हो भनेर क्वेसनमा ध्यान दिनुपर्छ। पहिल्यै यो क्वेसनमा भनेको छ माथि के भनेको छ? सोल ट्रेडर भनेको छ है त। सोल ट्रेडर भनेर भनेको छ कि छैन? छ नि त। यहाँ भनेको छ सोल ट्रेडर भनेर भनेको छ। यहाँ पार्टनरसिप भनेको भए अथवा कम्पनी भनेको भए अथवा कम्पनी नभनेर कहिलेकाहीँ बिजनेसको नाम दिन्छ ए लिमिटेड भनेर, यस्तो लिमिटेड शब्द छ भने पनि त्यो के हो त? कम्पनी हो है त। अगाडि बढौँ। अनि कहिलेकाहीँ मान्छेकै नाम दियो भने चाहिँ त्यो सोल प्रोप्राइटरसिप नै हुन्छ। जस्तै यहाँ मान्छेको नाम दिएको छ नि मिस्टर पोखरेल, यो पनि सोल प्रोप्राइटरसिप भयो भनेर बुझ्नु पर्यो। ल अहिलेको हाम्रो क्वेसन यो हो है त। अन रुपिज कति कतिमा स्ल्याब ट्याक्सेसन लाउने हो? 466,500। ल सेक्सन कति भन्दा सेड्युल 1। अगाडि बढौँ। ल सुरुको रुपिज कतिमा? 4 लाखमा। कति पर्सेन्ट? 0% बिजनेसमा त भनेको यहाँ ट्याक्स लागेन। नेक्स्ट अर्को कतिमा? नेक्स्ट भन्दा पनि अब त 66,500 बाँकी छ। 10% भनेको कति आउँछ? 6650 आउँछ। सकिहाल्यो। अब के आउँछ हाम्रो? ट्याक्स लाइबिलिटी आउँछ। अब यो च्याप्टरमा चाहिँ पाइने भनेको एउटा मेडिकल ट्याक्स क्रेडिट हो। यो पनि कसले मात्र पाउँछ? सोल प्रोप्राइटरसिपले मात्र। किन? इन्टिटीले पाउन्न। सोल प्रोप्राइटरसिप भनेको त मिस्टर नै हो के, सोल प्रोप्राइटरसिप भनेको त मिस्टर नै हो कि मिस्टर डट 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 नै हो। अब सोल प्रोप्राइटरसिपलाई चाहिँ बिजनेस भए पनि त्यसलाई ट्याक्सले चाहिँ के सोध्छ भने यसको मालिक नै सोध्छ कि मान्छे नै सोध्छ। यो मान्छे बिरामी हुन पोसिबल छ नि त, हो त्यही भएर मेडिकल ट्याक्स क्रेडिट पाइन्छ यहाँ डिडक्सनको रूपमा, तर इन्टिटीले पाउँदैन है यो, त्यति कुरा विचार गर्नु। लेस एडभान्स ट्याक्स, यही दुईटा त हो सम्झिनुपर्ने बिजनेसमा। अब यो मेडिकल ट्याक्स क्रेडिट पनि छैन अहिले, यो पनि छैन। मेडिकल एक्सपेन्सेस हुन्थ्यो भने मेडिकल ट्याक्स क्रेडिटको काम गर्नु पाइन्थ्यो। अब लास्टमा ट्याक्स के त पेबल। त्यसले पनि त्यही त निकाल्यो होला, त्यति नै छ। अब अर्को कुरा, यो लिस्टमा नि, यो लिस्टमा दुईटा, यो बिबिएसबाट मैले दुईटा क्वेसन गराएँ है अहिलेसम्म। 77को क्वेसन गराएँ अनि 74को क्वेसन गराएँ। अब त्योभन्दा मुनि 73को पनि नगर्नु, किन त्यहाँ पनि फेरि यहाँ क्यापिटल गेन छ नि त, त्यहाँ पनि क्यापिटल गेन रहेछ। मैले यो अर्को क्वेसन राख्छु भन्दा यो राखेको छु, फेरि त्यो क्वेसन पनि गर्नु परेन है। यो पनि क्यापिटल गेनको क्वेसन हो। क्यापिटल गेनको क्वेसन अब हामीले भोलिको क्लास छोडेर पर्सिको क्लासमा हामी हेर्छौँ होला। स्याटरडे हामी क्यापिटल गेनसम्म पुगिहाल्छौँ। अब त्यसो भए यो बिबिएसवाला क्वेसन यहाँ हामीले अन्त्य गरेका छौँ। अब एक राउन्ड यसो गरौँ त, नेक्स्ट क्लासमा क्यापिटल गेनकै क्वेसन एउटा गरौँ। क्यापिटल गेनको गरिसके पछाडि अब बिजनेसको जुन पनि क्वेसन अब गर्न सक्नुपर्छ भन्ने मान्यता राख्दै अब हाम्रो फेरि पास्ट क्वेसनमा प्रवेश गरौँला। अब नेक्स्ट क्लासमा चाहिँ म एउटा क्यापिटल गेनको क्वेसन गराउँछु जुन
सर, मैले पठाएको क्वेसन हेरिदिनु न।
कुन डोनेसनवाला? ल एकचोटि क्वेसन फेरि पठाउ त, कहाँ छ? लेटेस्ट ग्रुपमा पठाइहाल त।
लेटेस्टै पठाए।
ए ल, यसमा के भनिदिनु पर्यो?
एमाले तपाईँले 40% एक्चुअल जति दिएछ, एक्चुअल जस्तै 50,000 दिएछ, त्यसको 40% गरेर त्यति चाहिँ एक्चुअलमा राख्ने भन्नुभएको छ नि।
एकछिन, डोनेसन कति छ? डोनेसन चाहिँ
त्यस्तो गर्दा एन्सर आउन्न कि।
एकछिन ल, डोनेसन कति छ अरे?
50,000 दिएछ।
डोनेसन 50,000
हेर्नु न, त्यहाँ पठाएको छु मैले त्यसमा।
ल, डोनेसन चाहिँ क्वेसनमा 50,000 दिएको रहेछ र तल के भनेको छ इन्फर्मेसनमा भन्दा 40% of donation was paid to a non-government institution. सरकारी संस्था होइन भनेपछि त यो त अलाउड, यो त ट्याक्स एक्जेम्प्ट हुन्न भनेको थियौँ नि त हामीले। तर यसमा के भनेको छ भने सरकारी संस्था भए पनि के रहेछ भन्दाखेरि to a non government institution, तर सरकारी संस्था भनेको त एप्रुभ हुन्नन् प्रायः जसो, तर पनि एप्रुभ रहेछ कि, तर पनि एप्रुभ रहेछ त्यो चाहिँ approve by IRD as tax exempt entity भनेको छ। भनेपछि के बुझ्यो भने हामीले डोनेसनको काम गर्दा